Good morning, guys.
Alright, so basically what I'm trying to do right now is that I'm going to put on this black face mask, होइन, हल्का स्किन केयर होइन। So I'm just gonna put it on and के भन्छ अरे, let's see. Now I'm done. It looks so scary. Look at this. यता हेर न, यता कस्तो राम्रो देखेको छ है यसलाई। And look at me. I'm just, look at me now. Ooh, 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 ooh. So yep. Now अब यसरी नै 20 मिनट्स बस्नुपर्छ एन्ड यो उकाल्नु पर्ने हो, and I'll see you after 20 minutes. So आज अब I will study होइन, त्यहाँबाट मम्मी will make lunch है। मम्मी, तपाईँ लन्च बनाउनु हुने है? अँ ल। एन्ड then lunch खाएपछि हामी बौद्ध जाने, I think हल्का केही 2 घन्टापछि होला। And in that span I will make videos होइन, कि त केही पढ्नु छ भने पढ्ने। सो I think आज पनि 6 बजीनिर भिडियो आउँछ होला है। So yeah, and for those of you होइन, जसलाई चाहिँ रिडिङको प्रब्लम धेरै भइरहेको रहेछ क्या, एन्ड मैले चाहिँ अहिले लिसनिङ नै गरिरहेको छु नि त, अझै कति सेभेनवटा भिडियोज आउँछ होला लिसनिङ रिलेटेड, सेभेन कि त six or five. So it's like that. And रिडिङको लागि चाहिँ के भन्छु भन्दाखेरि, के गर्ने हो भन्दाखेरि, you have to, रिडिङले के चेक गर्न खोजेको हो त? बेसिकली हामीले पढेर कतिको बुझ्छ त चेक गर्न खोजे होइन त। हामीले पढेर बुझ्छ कि बुझ्दैन, हामीलाई कतिको वर्डको चाहिँ मिनिङ थाहा छ, त्यही चेक गर्न खोजेको हो नि त। सो के गर्ने भन्दाखेरि रिड गर्ने, लाइक मैले सबै कमेन्टमा त्यही सजेस्ट गरेको छु होइन। लाइक एउटा बुक भयो है, त्यसको चाहिँ एउटा प्याराग्राफ लिने क्या, लाइक एउटा मात्र प्याराग्राफ लिने, अनि त्यो प्याराग्राफ पढ्ने, अनि नजानेको वर्डहरूलाई अन्डरलाइन गर्ने होइन, अनि त्यसको मिनिङ खोज्ने, अनि जसरी भयो नि त्यो प्याराग्राफ लाइक हुन्छ नि, वान प्याराग्राफको ए टु जेड मिनिङ बुझ्नु पऱ्यो क्या। सो त्यस्तो गऱ्यो भने चाहिँ आफ्नो भोक्याबुलरी नै इन्क्रिज हुन्छ, अनि हामीले रिडिङ गरेर बुझ्ने अन्डरस्ट्यान्डिङ पनि इम्प्रुभ हुन्छ क्या। यो चाहिँ मैले स्कुल टाइममा गर्थेँ होइन। सो मेरो चाहिँ कस्तो हुँदाखेरि म घोकेर होइन, बुझेर एन्सर दिने टाइपको मेन्टालिटी बनेको थियो क्या। And that time I did this, and त्यहीले गर्दाखेरि मेरो रिडिङ अहिले इम्प्रुभ भएको है। And yes, you can do that. And like आइल्सकै अब हुन्छ नि क्वेसन, आइल्सकै रिडिङको क्वेसन हुन्छ नि, you can also look there and त्यो प्याराग्राफबाट नि गर्दा हुन्छ। सो एक्चुली यो प्रोसेस चाहिँ लङ हो, which is actually खास गरी यही हो क्या गर्नुपर्ने चाहिँ। बट अब कसैको त टाइम नै छैन होला, त्यो पर्सनको लागि चाहिँ I don't know what to suggest है, किनकि मैले चाहिँ फुल लाइक के भन्ने अब फन्डामेन्टल नै भनिरहेको छु क्या, लाइक के भन्ने अब स्टार्टिङदेखिकै प्रोसेस नै। So this is actually basic, so केही पनि सर्टकट त छैन जस्तो लाग्यो। So yeah, you have to do this, and अहिलेदेखि नै प्र्याक्टिस गऱ्यो भने you will be able to see changes क्या। So yup, and that was it for reading होइन। Just read and understand and practice नै गर्ने, लाइक क्वेसनहरू होइन, रिडिङको क्वेसनहरू होला, त्यो मटेरियलहरू, लाइक त्यो क्वेसनहरू प्र्याक्टिस गर्ने, प्याराग्राफ हेर्दै त्यो गर्ने, टेस्टहरू प्र्याक्टिस गर्ने, एन्ड या you can के भन्छ अरे, improve of course.
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
It's like plastic. Plastic भएछ। And my skin, I feel soft, softy. Alright, guys, so हामी चाहिँ लाइक मम्मी आए होइन, अफकोर्स हामी अब बौद्ध जान आँटेको सेर्किमको लागि। It's like to pray for my good है, अफकोर्स स्टडीको लागि and all of that. So yeah, त्यसको लागि जान आँटेको and let's go to Boudha.
So hello guys, and I am at Ama Bakery right now, होइन? So I just Serkim सकायो अनि त्यहाँबाट I met Doba Yolmo and अब like I love her music है, खतरा लाग्छ। अनि like when I met her, she was so funny कि, अनि क्या हुन्छ नि, I look young भन्ने जस्तो मिलाउँदै हुनुहुन्थ्यो क्या। So yeah, she's so fun, I love her होइन। एन्ड यस, सो सेर्किम गरिसक्यो। सेर्किम चाहिँ कस्तो भन्दाखेरि हामीले त्यो एउटा बौद्धमा टेम्पल छ, I show you. Temple त नभनौँ, लाइक अब त्यस्तै। अनि त्यहाँबाट मैले चाहिँ we have to like give milk क्या, मिल्क दिनुपर्छ, चढाउनुपर्छ, अनि हाम्रो नाम दिनुपर्छ, अनि हाम्रो नाममा पूजा गर्नुपर्छ क्या। So that's what Serkim is, and त्यही गरिसकेँ। Yes, so we are waiting for our order right now. We're gonna go होइन। Before going here, I think Bauddha Bakery, great place, like best panipuri, best panipuri हो, मिठो हुन्छ यता चाहिँ। See? Oh, hello everyone, and once again welcome back to my channel. I hope you all are fine and inspired. So आज चाहिँ होइन लिसनिङको है हाम्रो मेन प्रब्लम्सहरू चाहिँ के केमा हुन्छ त भन्दाखेरि हामीले अब लाइक यो अब हुन्छ नि एन्सर कति धेरै भनिरहेको हुन्छ होइन त। सो हामीले जस्तै कि एउटा डेट, अब डेट एउटा एन्सर थियो अरे होइन। सो एउटा डेट लेख्नुपर्ने एन्सर थियो अरे। सो 15 डिसेम्बर भनिदिन्छ, 16 डिसेम्बर भनिदिन्छ। सो हामीलाई त्योमा एन्सर चुज गर्न गाह्रो हुन्छ होइन त। सो फर्स्ट त्यो प्रब्लम एन्ड सेकेन्ड प्रब्लम भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि लाइक एन्सरै नपाउने क्या। अब क्वेसनमा के भनिरहेको हुन्छ अनि लाइक स्पिच हुन्छ नि, स्पिकरले अर्कै के के भनिरहेको छ। सो त्यो चाहिँ अब कसरी थाहा पाउने त होइन त्यस्तो एन्सरहरू चाहिँ त्यस्तो सिचुएसनमा। एन्ड नेक्स्ट is हाम्रो मल्टिपल चोइस क्वेसनमा, if you have problem with multiple choice question, then today I'm gonna be solving that and all the three like problems that I just mentioned होइन। सो आजको भिडियोमा चाहिँ म त्यो सबै प्रब्लम लाइक सल्भ गर्नेछु। So yeah, stay tuned. I mean, like, just watch it till the end. First problem जुन चाहिँ मैले अघि भनेँ होइन, त्यो भनेको चाहिँ अब लाइक हुन्छ नि हामीले कुन एन्सर हो थाहै छुटाउनै नसक्ने क्या। अब 16 डिसेम्बर हो कि 15 डिसेम्बर हो कि 14 लाइक डिसेम्बर हो है। सो त्यस्तो थाहा नहुने, त्यसलाई चाहिँ अब जुन एन्सर चाहिँ अब इनकरेक्ट हुन्छ नि त, सो त्यसलाई चाहिँ डिस्ट्र्याक्टर्स भन्छ क्या। And so today we are gonna identify distractors, मतलब इनकरेक्ट आन्सरहरू चाहिँ फाइन्ड आउट गर्ने क्या, अनि राइट आन्सर चाहिँ लेख्ने होइन त। एक्सर्साइज होइन त। अनि write the correct answer of course है। अनि त्यसपछि चाहिँ के भन्छ अरे, नट त्यसपछि, सो यसको रेकर्डिङ चाहिँ I have put the link in the description, go and check it out and yes, do the exercise. Now I hope you got the answers right. And so अब चाहिँ के गर्नु भन्दाखेरि चाहिँ like listen to the recording again, अनि त्यसको चाहिँ लाइक डिस्ट्र्याक्टर्सहरू के थियो त होइन। सो नम्बर 1 को एन्सर 18th होइन त, 18th जुलाई हो है। So what are the distractors, like distractors, like incorrect answer चाहिँ के के, इनकरेक्ट एन्सर, पोसिबल एन्सर चाहिँ के के हो, just write that down. Yep, those were the distractors होइन त, those were the incorrect answers.
Now the next is, होइन, एउटा हामीलाई के दिएको हुन्छ भने एमसिक्यू दिएको हुन्छ, जुनमा चाहिँ फर्स्ट अफकोर्स एउटा आन्सर मात्र राइट हुन्छ, होइन त? अनि कुनै चाहिँ कस्तो हुन्छ भन्दाखेरि दुईवटा आन्सर्स राइट हुन्छ क्या। सो के हुन्छ भन्दाखेरि धेरै जस्तो टाइम त्यो सबै आन्सर नै मेन्सन गरेको हुन्छ क्या, लाइक इनकरेक्ट आन्सर नि त्यो स्पिकरले त्यो आन्सर नै भनिरहेको हुन्छ। सो त्यो सिचुएसनमा चाहिँ कसरी चाहिँ लाइक हामीले अब फोकस गर्ने त भन्दाखेरि हामीले first thing what we have to do is underline the keywords. Now what are the keywords, होइन त? सो किवर्ड्स चाहिँ के हो भन्दाखेरि चाहिँ जुनले चाहिँ the words in a point which separates it from another points भनेको मतलब एउटा लाइक चोइसेसहरू हुन्छ नि त, फोरवटा चोइसेस भयो अरे, होइन त? सो फर्स्ट चोइसको चाहिँ किवर्ड चाहिँ के हो भन्दाखेरि चाहिँ लाइक त्यो वर्ड चाहिँ अरू अरू लाइक चोइसेसमा छैन क्या। So just like that you have to underline those words चाहिँ क्या, जुन चाहिँ अरूमा छैन and which separates them from others, so that जब स्पिकरले भन्छ नि त त्यसको बारेमा, सो you can focus क्या, and you can find out whether it's right or not. So yeah, first you have to underline the keywords, होइन त? सो किवर्ड्स अन्डरलाइन गरेपछि चाहिँ हामीले केमा फोकस दिनुपर्छ भन्दाखेरि चाहिँ whether it's in positive or negative, होइन त? सो त्योमा फोकस दिने एन्ड अनदर is एडजेक्टिभ्सहरूमा फोकस दिने है। एमसिक्यू, होइन त? अनि यस्तै लिस्टहरूबाट चुज गर्ने अर्को खालको पनि एउटा लाइक टास्क छुट्टै हुन्छ क्या, एमसिक्यू हुँदैन, छुट्टै खालको त्यस्तै एउटा लिस्टहरूबाट लेख्नुपर्ने हुन्छ लाइक म्याचिङ गरेर। अनि सो होइन त, योमा चाहिँ कस्तो हुँदाखेरि इन्फर्मेसनहरू हुन्छ नि, लाइक टक्क लाइन बाई लाइन दिँदैन क्या। जस्तै कि फर इक्जाम्पल, होइन त, एउटा मल्टिपल चोइस क्वेसन छ अरे, होइन त? अनि त्यसको चोइसेसहरू चाहिँ, होइन, ल स्पिकरले बोल्दाखेरि फर्स्टमा चोइस नम्बर ए नै त्यसको बारेमा भन्छ भन्ने हुँदैन क्या। So it's gonna be random, like डीको अगाडि भन्न सक्छ, बीको अगाडि भन्न सक्छ। So it's like that, होइन? So it comes randomly, whereas अरू टास्कहरूमा के हुन्छ, जस्तै कि fill in the blanks, summary completion, टेबललाई fill गर्दाखेरि, so what happens in those situations is exactly opposite क्या। त्योमा चाहिँ आन्सर्स लाइक स्पिकरले चाहिँ इन्फर्मेसनहरू ठ्याक्कै हुन्छ नि, प्यारलल भनौँ, करस्पोन्डिङ भनौँ, I think it's just like together क्या, it's just together. So त्यस्तो हुन्छ। बट हाम्रो यो एमसिक्यूहरूमा अनि यो के भन्छ अरे, what is it called, like के भन्छ अरे, listing, I think something like that. So yeah, त्योमा चाहिँ एउटा छुट्टै हुन्छ, होइन त? सो त्यो टास्कमा चाहिँ हुँदैन क्या यस्तो इन्फर्मेसनहरू corresponding. And the next thing is हामीले चाहिँ के भन्छ अरे, क्वेसनमा नि ध्यान दिनुपर्छ क्या, किनकि question will tell you how many like options to choose क्या। सो कहिले कहिले हामीलाई एन्सर दुइटा नै दिनुपर्ने हुन्छ, कहिले चाहिँ एउटा हुन्छ। So yeah, you have to focus on that and हामीले क्वेसन नै बुझेको हुनु पऱ्यो, होइन त? एन्ड हामीले त्यो चोइसेसहरूमा नि फोकस दिनुपर्छ, होइन त? सो अनि फोकस दिएर किवर्ड्सहरू अन्डरलाइन गर्ने। So yeah, these are the tips for your MCQ and matching items. Look at this exercise, होइन त? And first underline the keywords. जस्तै कि यो फर्स्टको ए को चाहिँ के हो किवर्ड्स भन्दाखेरि युजर फ्रेन्डली, होइन त? बीको के हो? एक्सपेन्सिभ। त्यस्तै गरी underline the keywords of rest of the like lines, options, होइन त? अनि I know you can't underline right now, so just write down, होइन त? And what you have to do is listen to the recording है। स्किप, अब मैले त्यो रेकर्डिङमा चाहिँ you have to skip a bit, होइन? अलिकति तिनवटा रेकर्डिङ छ basically, so come to like the ending recording. So yeah, अनि त्योमा चाहिँ के गर्नु, त्यो रेकर्डिङ सुन्नु अनि त्यहाँबाट यो अप्सन्सहरू चाहिँ एकदम ऱ्यान्डमली छ, होइन त? So write the options in just like हुन्छ नि, के भन्ने, write the options in order क्या। जब जब त्यो स्पिकरले यो अप्सन्सबाट लाइक भनिरहेको हुन्छ नि त, त्यही करेस्पोन्डिङ गरेर मिलाएर लेख्ने क्या। लाइक अनि त्यसपछि जस्ट स्पिकरले त्यो टपिकको बारेमा कुरा गर्ने बित्तिकै, जस्तै कि स्पिकरले, होइन त, so the device is very user friendly भन्ने बित्तिकै जस्ट अब जस्तै कि युजर फ्रेन्डली सेकेन्डमा भनेर, होइन त, स्पिकरले, then right ए क्या। सुरुमा चाहिँ अब डी भनेर, then डीको सेन्टेन्स, जस्तै कि it has short battery life, जस्तै कि स्पिकरले सुरुमा "Oh, this mobile phone and it has a very short battery life" भनेपछि सुरुमा डी भनेर लेख्ने। त्यसपछि स्पिकरले "And it isn't very user लाइक के त, it is very user friendly भनेर होइन त, अनि सो BA भनेर लेख्ने है। सो त्यसरी लेख्नु भनेको क्या। And it doesn't matter if the स्पिकरले चाहिँ के भन्छ अरे, it is very user friendly भन्यो भने it doesn't matter. Just अहिले चाहिँ के हो भन्दाखेरि राइट रङ होइन क्या। जस्ट अहिले चाहिँ लाइक स्पिकरले भनिरहेको अनि लाइक कुन चाहिँ अप्सन सुरुमा भन्यो, सेकेन्डमा भन्यो, थर्डमा भन्यो, त्यो जस्ट लेख्ने मात्र हो। So I hope you understood my point, and yeah, go ahead and listen and do the exercise. So I hope you got the answers right, होइन त? And now what I want you to do is to के भन्छ अरे, त्यो स्पिकरले कुन कुन चाहिँ टपिक चाहिँ राइट भन्यो होइन त, कुन कुन चाहिँ point, which are the two points that are correct, just find that out, and which are the incorrect, just cross it. So now guys, here is an exercise. It is choosing the correct option, MCQ होइन त। So MCQ छ, and first यो underlined wordsहरूको चाहिँ let's talk about the synonym होइन त। So यो synonym चाहिँ मैले लाइक रेकर्डिङबाट सुनेर I'm telling it to you, okay? So यो चाहिँ भरे I'll ask you to do the MCQ होइन, and I'll ask you to do the MCQ, अनि त्यति बेलामा चाहिँ you will listen this synonyms क्या। And yep, so without any further ado, let's talk about it. So first को के छ भन्दाखेरि a place to stay. We have talked about this, so it's accommodation होइन त, A double C double M. So yeah, accommodation भनेको एउटा ठाउँ हो बस्ने। एयरफेयरको फ्लाइट्स भनेर छ है रेकर्डिङमा। And next is car hire भनेर ट्रान्सपोर्ट छ। So it's just the synonyms are in the के भन्छ अरे रेकर्डिङ होइन त, त्यो रेकर्डिङमा छ। You will listen that later on. Improve the shade को प्लान्ट ट्रिज होइन, रिमुभको टेक आउट, वाटर फिचरको पन्ड होइन, अनि त्यहाँबाट रिसर्चको इन्फर्मेसन, मेक स्योर कट्सको रिड्युस, एडको इन्क्लुड, भिजुअल इफेक्ट्सको ग्राफिक, अनि हाउको प्रोसेस, फर्म्सको क्रिएटेड, इफेक्टको इन्फ्लुएन्सेस, अनि क्लाइमेटको वेदर प्याटर्न्स, इफेक्ट्सको इम्प्याक्ट, अनि yeah, these are the synonyms. So you can actually, you know, write it down while I say it, pause the video and do this, because यसको एक्सर्साइज म अहिले तपाईँलाई दिनेछु होइन त। So yeah, listen to the recording and do the exercise है। And if you don't get it right, I will explain to you होइन त, एकदम थरो एक्सप्लेन दिनेछु। So thorough means complete होइन त। And I forgot to talk about the word of our day. So the word of our day is gonna be proximity. Just kidding. Proximity. So proximity भनेको चाहिँ यो चाहिँ PRAAK होइन त, प्राक्सी SIC, त्यो C चाहिँ के भन्छ हामीले त्योमा एम्फोसिस दिने हो क्या, that's our stress होइन त, proximity. So that's our stress. And British pronunciation चाहिँ कस्तो हो भन्दाखेरि प्रक, PROK, प्रक, अनि stress is on the same, like अर्को चाहिँ सेम हो, SIC म T MUH म, अनि लास्टमा remember to say T होइन त, proximity. This is British, proximity. This is American accent. And yeah, you can go with anyone. So the meaning of this is closeness क्या, proximity. So yeah, do the exercise and I'll give you the answer in 1, 2, 3, 4, 5. Now guys, let's talk about why the other answers were incorrect होइन त। So the thing is है, their airfares. So हामीले क्वेसनले के सोधेको छ होइन त, what do they decide to organize first? फर्स्टमा चाहिँ के चाहिँ अर्गनाइज गर्ने, केमा ध्यान दिने होइन त। सो यो क्वेसनबाट चाहिँ यही सेन्स आउँछ है। So if you got it wrong, then yeah, keep listening है। So because the boy's dad would borrow the car, so no need to hire है। सो के भन्छ भन्दाखेरि हामीले स्पिकरले भनेको सुन्न सक्छौँ क्या, उनीहरूको ड्याडले त कार, उनीहरूको ड्याडको कार छ and dad will give them, so they don't have to hire the car. So this girl says like, "Oh, that's a relief," something like that है। सो त्यसैले चाहिँ car hire is not the answer. So just त्यतिखेरै थाहा हुनुपर्छ क्या, you can tick it wrong होइन त।
And cross it है। अनि त्यसपछि next is, they say that after booking rooms they will proceed to contact travel agent for flight. So airfare comes after accommodation. मतलब if you listen होइन carefully, so you can actually go back and listen होइन त्यो आफ्टर this है। सो उनीहरूले के भन्छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामी चाहिँ अकोमोडेसनमा चाहिँ हुन्छ नि, उनीहरूले भन्छ क्या, फर्स्टमा हामी चाहिँ रुम बुक गरौँ अनि त्यसपछि चाहिँ फ्लाइट बुक गरौँ भन्छ क्या बिहान है। So yeah, that's why the correct answer is option A, a place to stay. उनीहरूले अनि पछि त्यही भन्छ क्या, so oh yeah, now let's हुन्छ नि make a call and like अकोमोडेसनको लागि चाहिँ ध्यान दिउँ भन्छ क्या सुरुमा। So that was for one. Now for number two होइन, what change will they make in the garden? So उनीहरूले गार्डनमा चाहिँ के चाहिँ चेन्ज ल्याउने भनेको छ होइन त। So if you have listen to the speaker carefully होइन, what she says is, यता अप्सन बी के छ, रिमुभ प्लान्ट्स। सो उसले के भन्छ, प्लान्ट्सहरू एकदम लभली छ and she doesn't want to remove them है। सो त्यो भनेको चाहिँ एकदम क्लियरली उसले स्टेट गरेको छ होइन त। एन्ड नेक्स्ट उसले के भन्छ भन्दाखेरि तर त्यो प्लान्टहरूमा चाहिँ एकदम हिट आएर अनि समथिङ प्रब्लम टाइपको छ भन्छ होइन। And so she is planning होइन, so she is going to change like त्यो ट्रीहरू प्लान्ट गर्ने भन्छ क्या। And for what? So tree plant गऱ्यो भने के हुन्छ, उनीहरूलाई धेरै घामबाट बचाउँछ and that is shade that. अनि त्यसपछि एड अ वाटर फिचर भन्ने छ होइन त। सो केही वाटर फिचर एड गर्नु भनेको मतलब बी लाइक हुन्छ नि समथिङ लाइक स्विमिङ पुल पनि हुन्छ होइन त एउटा water feature. But here's she talked about pond होइन त। अनि उसले चाहिँ के भन्छ भन्दाखेरि हामीले ट्रीहरू राखेपछि चाहिँ हामीले पन्डको डकहरूलाई राम्ररी हेर्न सक्छौँ भन्छ क्या, लाइक चिल वेमा होइन त। So pond is already there, so she's not planning to add any kind of water feature. That's why the correct answer is improve the shade. She clearly says क्या, उसले क्लियरली नै भनेको छ क्या उसले ट्रीहरू प्लान्ट गर्ने किनकि प्लान्टहरूलाई एकदम घाम आइरहेछ। So yeah, that's why the correct answer is again A, and again B र सी चाहिँ इनकरेक्ट हो। So now next is 3 होइन, what do the students agree they need to do with their project होइन त। सो एउटा स्टुडेन्ट चाहिँ एउटा I think एउटा टिचरसँग कुरा गरेर हुन्छ है। सो त्यो स्टुडेन्टले चाहिँ के चिजमा चाहिँ अग्री गर्छ त? So do more research. I think, was he talking to teacher? I think both were students. Okay, I'm sorry. So त्यो केटीको टोन चाहिँ क्या टिचर जस्तो थियो क्या। So yeah, do more research होइन। सो योमा चाहिँ के भनेको छ क्लियरली भन्दाखेरि चाहिँ उनीहरूले इनफ क्या, इनफ इन्फर्मेसन ग्यादर गरिसक्यो भनेको छ क्या। रिसर्च भनेको इन्फर्मेसन होइन त। So they are not looking forward to do more research. Like they clearly say that they have found plenty of information है। And the lady also tells the guy not to reduce the info. So केटाले चाहिँ के भन्छ भने कि म के लाइक इन्फर्मेसनहरू हल्का लाइक हुन्छ नि I think बढी नै भयो, थोरै घटाऊँ भन्छ नि, केटीले नाइ भन्छ है, अनि केटाले ल ल भन्छ क्या। So not in Nepali, of course in English है। So you can listen to that again है। And add some visual effects. Visual effects भनेको के हो? ग्राफिक। सो त्यो केटीले चाहिँ अँ तिम्रो म खतरा ग्राफिकहरू हाल्यो भने झन् लाइक राम्रो हुन्छ टाइपको भन्छ, अनि त्यहाँबाट केटाले ओ या स्योर लाइक हुन्छ नि अग्री गर्छ क्या। So now the correct answer is C. Now let's talk about last है। The scientists are studying होइन how snow forms in different conditions है। सो यो फर्स्टको लाइन चाहिँ केटीले भन्छ होइन त। सो म पनि अघि नै झुकेको थिएँ है। सो केटीले चाहिँ the speaker what she says is that साइन्टिस्टहरूलाई already थाहा छ क्या स्नो कसरी फर्म हुन्छ होइन त। अनि साइन्टिस्टले अहिले चाहिँ के पढिरहेछ त त्यो चाहिँ she is trying to say क्या। सो अप्सन सीमा हेऱ्यो भने चाहिँ the effect different clouds have on snow. So if you have listened carefully, so what she says is not like हुन्छ नि क्लाउडको स्नो माथिको इफेक्ट भन्दैन क्या, स्नोको चाहिँ क्लाउड्सको माथि इफेक्ट भनेर भन्छ क्या उसले। सो उनीहरूले चाहिँ त्यो चाहिँ स्टडी गरिरहेको छ। That's why options A and C are incorrect. So option B चाहिँ कसरी करेक्ट त? The effect that snow has on our climate. So the speaker clearly says होइन त कि हाम्रो स्नोले गर्दाखेरि हामीले चाहिँ के स्टडी गरिरहेको छ भन्दाखेरि स्नोले गर्दाखेरि वेदर प्याटर्न्सहरूमा। सो उसले चाहिँ क्लाइमेटलाई वेदर प्याटर्न भनेर प्याराफ्रेज गरेको छ क्या। And yup, that's why the correct answer is option B. So that's why you have to look for the paraphrase, होइन guys? And yup, if you do that, if you be able to enhance your vocabulary, किनकि हामीले vocabulary enhance गर्यो भने मात्र त word थाहा हुन्छ नि त, होइन? And you have to do that and keep practicing, and yup, and that was it for today. So keep on practicing, like look for the distractors, होइन? प्र्याक्टिस गर्दा बेलामा चाहिँ किन चाहिँ यो आन्सर चाहिँ राइट होइन भनेर पनि प्र्याक्टिस गर्नु क्या। And also what I talked about was एमसिक्यूमा गाह्रो हुन्छ भन्दाखेरि फर्स्टमा किवर्ड्सहरू अन्डरलाइन गर्ने, अनि त्यसपछि मजाले फोकस दिएर if you use your common sense, I'm sorry, but yeah, अनि अप्सन्सहरू राम्ररी बुझ्यो, क्वेसनले के सोधिरहेको छ राम्ररी बुझ्यो भने you can do so great in listening, होइन? And I'll be providing you more information if you stay tuned to me. So yeah, thank you for watching my video and all the best.